अहिले हाम्रो गाउँठाउँमा रहेका पुराना भौतिक संरचनाहरू जस्तै धारा, पाटीपौवा, पुल, कुवा जस्ता संरचनाहरू अबको केही वर्षपछि भेटाउन मुस्किल हुने अवस्था छ। यसको एक प्रमुख उदाहरण यो पुल पनि हो। एउटा पुलको उपयोग जसले पनि गरिरहेको हुन्छ। अपाङ्ग, बालबालिका, वृद्धवृद्धा, अशक्त महिला, भरिया आदि। कुनै पनि संरचनाको निर्माण दैनिकीलाई सहज बनाउनका लागि हो। तर यो पुलको अवस्था देख्दा लाग्छ यो पुल उपयोग गर्नु आफूलाई सहज बनाउनु मात्र होइन, ठुलै जोखिम मोल्नु पनि हो। कुनै नयाँ सडक खन्नु र नयाँ पुलहरू बनाउनु मात्र विकास होइन। विकास त्यो पनि हो जहाँ पुराना संरचनाको मर्मत सम्भार हुन्छ। नयाँ संरचना बनाउँदा भौतिक विकास मात्रै होला, तर ती पुराना संरचनाको मर्मत सम्भार गर्न सकियो भने भौतिक विकास त हुन्छ नै, यस सँगसँगै आर्थिक लागत कम गरेर आर्थिक विकास गर्न सहयोग पुग्छ। त्यो कठोर समयमा बनेका यी संरचनाहरू निर्माण गर्न त्यति सजिलो पनि थिएन होला। देख्दा यी संरचनाहरू साधारण देखिन सक्छन्, तर यी संरचनामा हाम्रा पुर्खाहरूको योगदान पक्कै पनि कम छैन। यी पुराना संरचनाको मर्मत सम्भार गर्नु पुर्खाको सम्मान पनि हो। हामीले पुराना संरचनाको मर्मत सम्भार गर्ने संस्कृतिको विकास गर्न सक्यौँ भने भावी पुस्ताले पक्कै पनि हाम्रो यस संस्कारलाई निरन्तरता दिनेछ।